म रोइरहेको छ सरकार, न्याय माग्न पाउने कि नपाउने सरकार। कसले बाँधिरहेको छ तिमीहरूका हात? ती हात भाँच्न नपरोस्। हेक्का रहोस् सरकार र यी दलालहरूलाई भोलि हामीले ती हातहरू भाँच्न नपरोस्। माइती घर 27 महिनादेखि आफ्नो न्याय मागेको, त्यतिखेर तपाईँ बोल्नु भएन। आज मेरो टोलमा कस्तो हुन्छ भन्नुहोस्, यस्तो हालत हुन्छ। यो हालत कस्तो हुन्छ भनिदिनुहोस् सबै घुमेर, कस्तो हुन्छ हालत। भोलि गल्ली गल्लीमा सडक सडकमा यो हालत बनायो के हुन्छ ल भन्नुहोस् त, कहाँ जाने लात? यही हेर्न बाँकी थियो सरकारलाई, यही दिन देखाउनु थियो सरकारले नागरिकको भए। यही रूपमा तिमी नेताहरू भोट माग्न आयो भने हामी हेर्छौँ, होइन भने तिमीहरूले सुटेट पुटेट भएर राखेको बचत माग्दै गर्दा आज किनकि हामीले बुझिसक्यौँ, किनकि हामीले बुझिसक्यौँ हाम्रो शक्ति कमजोर छ, हामी कम छ भन्ने कुरा देखिरहेका छन् र भनिरहेका छन्। हामी एकपटक दायाँ बायाँ नभइकन एकजुट भएर एकपटक उभिदिउँ, सबैजना तल आउनुहोस्, फिर्ता गराउनुपर्छ, 10 लाखबाट सुरुवात गर्नुपर्छ भनेर हामीले हालेको मुद्दा त हामीले जित्यौँ। तर सर्वोच्च अदालतले पनि कतिपय कुरामा कन्जुसाइ गर्यो। जबसम्म पुरै समाधान हुँदैन तबसम्म समस्याको समाधान हुँदैन भन्ने कुरा बुझ्न जरुरी छ। त्यसैले महासंघले निर्माण गरेको कसले बाँधिरहेको छ तिमीहरूका हात, ती हात भाँच्न नपरोस्। हेक्का रहोस् सरकार र यी दलालहरूलाई भोलि हामीले ती हातहरू भाँच्न नपरोस्। त्यसैले धेरै नचलाइयोस्। अति भयो, अति भयो। अत्याचार हुँदा जे पनि हुन सक्छ। यो हाम्रो अधिकार हो, संवैधानिक अधिकार। नागरिकले आफ्नो हक र अधिकार माग्न पाउनुपर्छ। यसै राज्यले दिएको अधिकार हो यो, कानुनले दिएको अधिकार हो यो। यसलाई मेटाउन कसैले सक्दैन हो। तर्साउने प्रयास गरिन्छ माफियाहरूको आदेशमा, माफियाहरूको निर्देशनमा, पैसाको चलखेलमा तर्साउने प्रयास गरिन्छ। डराएर मैदान छोड्ने व्यक्ति होइन हामी भन्ने कुरा यी दलालहरूलाई आजै म सम्पूर्ण सञ्चार माध्यमबाट जानकारी गराउन चाहन्छु र यिनीहरूलाई चुनौती दिन चाहन्छु। अब हामी पटक पटक माग गरिरहेका सहमति कार्यान्वयन होस्। अहिले आउँदो यो 15 गतेको बजेट भाषणमा हामीहरूको मागलाई समेटियोस्। गत वर्ष बजेट भाषणमा भनिएको थियो 6 अर्ब रुपियाँ सहकारी पीडितका लागि छुट्याइयो। पहिलो सम्झौतामा भनिएको थियो 2080 चैत मसान्तभित्र बचत फिर्ता हुन्छ बचतकर्ताको भनेर रञ्जिता श्रेष्ठ जो यही आएर भन्नुभएको थियो। कहाँ हराउनु भएको छ उहाँ? कुन दुलोमा बस्नुभयो? अहिले त उहाँको संसदमा जानुहुन्छ, उहाँको शब्द निस्किँदैन। कसले तपाईँको त्यो जिब्रो टालिदियो? माफियाको पैसाले तपाईँहरूको जिब्रो टालिदिएको हो, तपाईँहरूको बोल्ने मुखलाई टालिदिएको हो? हामी प्रश्न गर्न चाहन्छौँ। भोलि यही जनताले सडकमा यही हालतमा जस्तो अस्ति पेटीकोटमा पनि हाम्रा आमा दिदी बहिनीहरू उत्रिन बाध्य भए, त्यही हालत अबको चुनावमा हुन्छ तिमीहरूको। आज हेर्नुहोस् उहाँहरूको यो रहर हो, यो रहर हो बाध्यता। आज कपडा उत्रिसक्यो, औषधि नपाएर तर्पिएर मर्ने त भइसक्यो। यो त केही पनि होइन। जब मान्छे मरिसक्यो भने आफूले राखेको पैसा आज नपाएकै कारण मर्नु परेको छ, डिप्रेसनको शिकार हुनु परेको छ भने यो केही पनि होइन। केही हो त यो? भन्नुहोस्, केही हो यो? त्यसको अगाडि केही पनि होइन। यो भौतिक शरीर हो। अहिले भौतिक शरीरका लागि छ भन्ने कुरा ढेक्का रहोस्, छिटै आउँदैछ समय, एक एक हिसाब गर्छौँ हामी। यो बजेट भाषणमा छिटोमा छिटो गत वर्ष भने जस्तै बचतकर्ताको जो बोलिरहेका छैनन्, जो देखेर नदेखे चाहिँ बसिरहेका छन्। जसले सुनेर प्राधिकरण हामीहरूकै सम्झौता अन्तर्गत आयो, त्यो प्राधिकरणले एकपटक सोध्दैन। अध्यक्ष नियुक्ति गरिसक्नु अगाडि बढाउनु भनेको थियो। सर्वोच्चको फैसला भएको पनि हप्ता होइन, आज झन्डै 11-12 दिन भइसक्यो। अब त्यहाँ के के भएको छ यसको हिसाब राख्छौँ, ध्यान आकर्षण पत्र बुझाउँछौँ, समय दिन्छौँ 1-2 हप्ताको। मानिएन भने त्यो प्राधिकरण पनि रूपमा पीडितलाई अल्झाउनका लागि मात्र ल्याइयो भन्ने हामी बुझ्छौँ र त्यसको हिसाब किताब हामी छिटै गर्छौँ। हो कि होइन साथी? हामीलाई पैसा चाहिएको हो, यहाँ राजनीति होइन। मैले पटक पटक भनेको छु, यहाँ विभिन्न राजनीतिकहरूको गिद्धे नजर आएको छ, त्यसको अन्त्य गर्दै जे हुन्छ यो महासङ्घभित्र हुन्छ। जे कस्तो हुन्छ भन्नु, यस्तो हालत हुन्छ। हालत कस्तो हुन्छ भनिदिनु सबै घुमेर। कस्तो हुन्छ हालत? यस्तो हुन्छ हालत, यस्तो हुन्छ हालत नेताहरूको। संचार माध्यमबाट म भन्न चाहन्छु, भोलि गल्ली गल्लीमा सडक सडकमा यो हालत बनायो भने के हुन्छ त भन्नुहोस् त? कहाँ जाने? लाज लुकाउन कहाँ जाने? कहीँ ठाउँ हुन्छ? पछाडि हो महिला दिदीबहिनीहरू थाली ल्याएर आएका छन्, त्यसै थालमा भोट माग्नका लागि आग्रह गर्दैछन्। अब 84मा अहिले यो थालमा यदि न्याय हालिएन, बचत फिर्ता गराइएन त्यो थालमा भने त्यही थाल दिएर ल नेता उता बस्नुहोस्, यो थाल लिनुहोस्, ल आउनुपर्छ। यो तरिकाले भने अर्को तरिकाले ल नेताजु कपडा खोल्नुहोस्, ल उतार्नुहोस् आफै, हामी उतारौँ कि तपाईँ आफै उतार्नुहुन्छ? माइती घर 27 महिनादेखि आफ्नो न्याय मागेको, त्यतिखेर तपाईँ बोल्नु भएन। आज मेरो टोलमा हो भने सबले तालीमा हात माथि गरेर माथि राखेर देखाउनु। आज कसैको बुवा, कसैको बाजे, कसैको अङ्कल, कसैको काका, कसैको बाउ यहाँ यो अवस्थामा छ। पीडा छ, यो हालतमा हामी छौँ भनेर पीडा छ, तर पीडा मुक्त गर्न औषधि चाहिएको छ। पीडा मुक्त हुनका लागि पेटमा मार चाहिएको छ। यो शरीर ढाक्न त्यही पैसाको आवश्यक छ, कपडा चाहिएको छ। किन हो नबुझ्ने सरकार? सरकार के यही दिन हेर्नु थियो? हेर सरकार, हेर, यही दिन थियो, यही हेर्न बाँकी थियो भने हेर सरकार, अब अति भयो, हेर सरकार, हेर नागरिक कुन अवस्थामा छ, हेर सरकार। म हेर्न सक्दैन, म त्यसैले पीडामा छु, म रोइरहेको छ। सरकार न्याय माग्न पाउने कि नपाउने सरकार, न्याय पाउने कि नपाउने? कानुन सबैका लागि सम्मान हुनुपर्ने होइन सरकार? कानुन सबैका लागि सम्मान हुनुपर्ने होइन र सरकार? किन यस्तो दिन ल्याइदियो सरकार? सरकार म हात जोड्छु, नचलाइयोस्। तपाईँहरूका कुर्सी तपाईँहरूलाई शुभकामना, हामीलाई चाहिएको छैन। तर नागरिकको पीडाको अन्त्य भएन भने कुर्सी छिनिन्छ, यो कुरा एक्का रहोस्। सिंहदरबारमा यही व्यवस्थाका नाङ्गिएका यी नागरिक छिर्छन् र तिमीहरूका कुर्सी थुत्न तयार हुन्छन्। हो कि होइन? हो कि होइन भन्नुहोस्। त्यसैले अब हामी आज सिम्बोलिक रूपमा यो अवस्था सरकारमा रहेकाहरूले सञ्चालकको संरक्षण गरेर यो पीडा दिएका छन्। यो पीडाबाट मुक्त गरी ती ठग दलालको परवाह नगरिकन अब नियम सम्मत, कानुन सम्मत न्याय दिनका लागि आग्रह गर्दै हामी यहाँबाट पुलचोकसम्म मोटरसाइकल र्याली जान्छौँ र यो गाडी र मोटरसाइकल जान्छ। त्यहाँ हामी निषेधित एरियाभन्दा यता बस्छौँ। त्यहाँ यो प्राधिकरणलाई स्पष्टीकरण माग्छौँ, ध्यान आकर्षण पत्र बुझाउँछौँ र जति पनि दिदीबहिनीहरू हुनुहुन्छ जससँग मोटरसाइकल छैन, स्कुटी छैन, उहाँहरू चाहिँ यो थाल बजाउँदै त्यहाँ माग्दै बस्नुहोस् न्याय, हामी त्यहाँ पुगेर पत्र बुझाउँछौँ। छ त्यहाँकै विषय हो र हामी चाहिँ त्यही पुलचोकबाट उहाँहरूको यो अवस्थाको झोलाहरू केही छ भने यहीँ राखिदिन म आग्रह गर्दै यहाँबाट हामी र्याली लिएर जान्छौँ र उहाँहरू सबैजना हामी चाहिँ त्यहीँबाट यो त्रिपुरेश्वर हुँदै यो गाडी चाहिँ त्रिपुरेश्वर हुँदै हामी महासङ्घसम्म जान्छौँ।
गाडी पनि गएको।
बस पार्कको त्यो कोरिडोर हुँदै त्यहाँसम्म जाने अनुरोध गर्दै शान्तिपूर्ण तरिकाले कुनै बिचौलिया बिचमा घुसेर यो कुनै समस्याहरू छ, बिचौलियाहरू कोही छिर्यो समस्या ल्यायो भने त्यसलाई तुरन्तै समाएर प्रहरीलाई बुझाइदिन आग्रह गर्दै हामी शान्तिपूर्ण तरिकाले जान्छौँ। हामी शान्त छौँ। जति देखाउनु थियो लाज पचेकाहरूलाई हामीले देखाइसकेका छौँ। योभन्दा पनि अनि भयानक रूप अब पनि भएन भने हामी देखाउँछौँ। 15 गते यदि बजेट भाषणमा पीडितको माग समेटिएन, सर्वोच्च अदालतले दिएको आदेशलाई पनि कार्यान्वयनमा लगिएन, देशमा अझै थपेर समाधानको बाटो ल्याइएन भने यो पनि खोल्न सक्छ। याद होस् सरकार, यो पनि खोल्न सक्छ। त्यो खुल्यो भने दसैँ लाग्छ, एक दारू पानीमा डुबेरै मर्नुपर्ने हुन्छ सरकारलाई, मलाई त्यस्तो लाग्छ। त्यसैले उहाँहरूका जति चाबीहरू छन्, यहाँ को को हुनुहुन्छ मोटरसाइकल नभएको चलाउन सक्ने, उहाँले चाबी ल्याएर उहाँहरूको चाहिँ मोटरसाइकलहरू ल्याएर आउन म आग्रह गर्छु भने यहाँ जति कति छ, कतिजनाको मोटरसाइकल छ त्यसो भए होइन।